ल welcome छ फेरि पनि। आज चाहिँ मैले आइरन पनि गरेँ यसमा चाहिँ है। आइरन गर्दै गऱ्यो भने चाहिँ राम्रो हुन्छ। अब प्रायः अब भ्याइँदैन नि त। यो भयो। अब यसमा चाहिँ फर्म यो भएन, यो फर्म चाहिँ यसरी मिलाउनु पर्यो। फर्म लगाए पनि हुन्छ, नलगाए पनि हुन्छ। अब है यसरी यहाँबाट चाहिँ हाफ इन्च जस्तो चाहिँ हुनु पर्यो है। यहाँबाट हाफ इन्च जस्तो चाहिँ हुनु पर्यो। यहाँको साइजहरू मिल्नु पर्यो। अब यसलाई यसरी मिलाउनु पर्यो है। यसरी कहाँनिर मिल्छ त्यो अनुसार त मिलाउनु पर्यो। ल पिन अड्काउँ एउटा, यसरी पिन अड्काउँ। अब यस्तै सेम अर्को पनि मिलाउनु पर्यो है। यस्तै अब यो कति छ त, 3 छ, त्यसपछि 4 झन्डै 5 6 छ। यहाँ त हाफ इन्च भइहाल्यो, यहाँ चाहिँ झन्डै 1 औँला जस्तो छ है। अब यसलाई पनि सेम त्यही तरिकाले चाहिँ मिलाउनु पर्यो है त। त्यही तरिकाले चाहिँ मिलाउनु पर्यो। 3 छ, 4 5 6 छ, यहाँ हाफ इन्च छ, यहाँ चाहिँ 1 औँला छ है, अलिकति 1 छ। Welcome छ है फेरि पनि। ल अब यो मिलाउँदै थिएँ होइन, मिलाउँदा मिलाउँदा सिलाएँ। अब सिलाइसकेपछि भिडियो नै फेरि कता गयो गयो, ठिकै छ। अब जता गयो पनि होइन, मैले फेरि खोलेँ यो एउटा चाहिँ। अब एउटामा बुझायो भने बुझिहाल्छ। यो मिलाएर अनि यहाँ अलिकति सिलाउने, यहाँ अलिकति सिलाउने है। अनि यो पुरै पनि सिलाउन सक्नुहुन्छ, अनि यहाँ मात्रै सिलाउन पनि सक्नुहुन्छ है। यहाँ पनि सिलाएर, यहाँ पनि सिलाएर। अब यसको ठाउँमा चाहिँ हामीले यो पनि गर्न सक्छौँ। अब धेरै सिलाएर उ हुन्छ भने चाहिँ यो तरिका पनि एउटा राम्रो हो। कुन चाहिँ तरिका भन्दाखेरि यो यसरी हाफ इन्चको ग्यापमा निकाल्ने हो। त्यसपछि थोरै टिक्का मात्रै है त, एक स्टिच ब्याक ल्याउने, फेरि हाफ इन्चको ग्यापमा यसरी छिराउने, फेरि एक स्टिच ब्याक आउने, हाफ इन्चको ग्यापमा यसरी छिरायो भने यो फर्मलाई अड्काउन सकिन्छ है। तपाईँहरूलाई यो आइडिया दिएको, फेरि जस्तो सजिलो लाग्छ त्यस्तै गर्न सक्नुहुन्छ है तपाईँहरू चाहिँ। प्रिन्सेस कटमा चाहिँ अलिकति यसरी यसरी यसरी, त्यसपछि लक गरिदिनुहोस्। 2 या 3 चोटि गाँठो पारिदिनु भयो भने सजिलो हुन्छ, अड्किन्छ मजाले। यो भयो। यो भएपछि अब यसलाई यस्तो गर्ने, अब फेरि यस्तो गर्ने, अब सिलाउने यसलाई यो वरिपरि सिलाउने है त,
तिम्रो लाइभ बस्ने
सबै वरिपरि हामी सिलाउँछौँ है त यसरी।
म यहाँ अङ्कलको लाइभ छ कि साथी बसिरहेको, अनि साउन्ड निकाल्न नमिल्ने भयो, अनि सानो गरेर बसेको।
यसरी यो पुरै राउन्ड यसरी यता पनि सिलाउनु भयो नि हुन्छ। ल यसरी सिलाउने, यसरी अड्काउने है त। यस्तो हुन्छ, यो यस्तो हुन्छ। यो चाहिँ मैले अलरेडी रेडी गरिसकेको थिएँ। ल अब बेल चाहिँ म अर्को पार्टमा जोडेर देखाउँछु है त।